मुयाले बच्चा पाउन आँटी कि भने ग्यास्ट्रिक भएछ, ए चाइनिज फुल्टिन भनेर गीत गाउने माग्ने बुढालाई बोलाउँ कि उही पारेर मुन्द्रा हलाउने मुन्द्रेलाई बोलाउँ कि राजा है है भनेर राजालाई बोलाउँ कि छक्का पन्जा 3, छक्का पन्जा 2, छक्का पन्जा 1 को डिरेक्टर दिपाश्री निरौलालाई बोलाउँ। कसलाई बोलाउँ? दिपा भनेर कसले ए गरेर बोले, सानो बच्चा जस्तै आवाज आयो। ए नानीले हो, दाँत त छैन त, दाँत उखालेर धुरी कटाएको हो कि होइन? धुरी कटाउनु पर्छ नि फेरि। बच्चा भन्ने बित्तिकै मलाई फेरि छिमेकी बच्चाको याद आउँछ। पहिला पहिलाको बच्चाहरू कस्तो हुन्थे होइन? हामीहरू कस्तो हुन्थ्यौँ? टक्कसँगले बच्चा हुँदाखेरि पाहुना आउँदा खुसी हुन्थ्यौँ। पाहुना आउँदाखेरि किन खुसी हुन्थ्यौँ? पहिलो कुरा कुटाइ खाइँदैन थियो, किनकि पाहुना आएको बेला ए कुट्ला है कुट्नु हुँदैन भन्थे। दोस्रो कुरा फलफुल खान पाइन्थ्यो। अहिले त पाहुना आयो भने पनि बच्चाहरू खुसी हुँदैनन्। सुइँ गयो पाहुना होइन, अङ्कल हजुर मोबाइल छ? छ बाबु छ। गेम छ कि छैन? छैन बाबु। I hate you, game त रहेन रहेछ। ल जितु नेपाल दाई आइसक्नु भएको मैले खबर पाएँ। मुन्द्रा हल्लाउँदै कहिले सरस्वती भन्दै
म सरस्वती के त? ओइ राजा, मेरो आवाज यस्तो भयो
भनेर भन्ने सरस्वती यतिखेर हाम्रो यो लगन खेलमा रहेको स्टेज निर आइसक्नु भएको छ। एकचोटि ताली बजाएर हेर्नुहोस् त कस्तो हुन्छ। वाउ, अलि साँझ पर्दै गए पछाडि अलि एनर्जी आउँदैछ। जोरदार तालीको बीच हामी स्वागत गरौँ चर्चित हास्य व्यङ्ग्य कलाकार आदरणीय जितु नेपाल दाईलाई।
यो भाइ चाहिँ मान्छे झर्छ कि समाताउला भनेर हात बाँधेर बसिरहेको छ। है मुन्द्रे टडक चढ्यो है। अब ट्रकमा ओत त राम्रो हाल्यो नि फेरि बोल्दा बोल्दै मालासी पुर्याउला नि। सल ल है छतमा बस्नु भएकोलाई ठिक छ, रमाइलो छ होइन? गाडी चढ्यो झर्ला फेरि, तपाईँ झर्दा तपाईँलाई भन्दा तल पर्नेलाई घाटा पर्छ थिच्यो भने। यहाँ मान्छेहरू भन्ने गर्छन्, कोही फुटबल खेल मनपर्छ, कोही क्रिकेट खेल मनपर्छ, कोहीलाई भलिबल खेल मनपर्छ, तर म भन्छु मलाई एउटै खेल मनपर्छ, त्यो हो लगन खेल होइन? त्यसपछि मनपर्छ टुडी खेल, त्यसपछि मनपर्छ धुली खेल। लगन खेलका सबै दर्शकहरू सबैलाई नमस्कार। दसैँ लगाइसकेको छ, घर घरमा दसैँ आएको छ, त्यसै गरी हल हलमा छक्का पन्जा 3 आएको छ। योपालि छक्का पन्जामा के अचम्म, यहाँ हेर्नु त तिनवटा विद्यार्थी वृद्ध नछेकिदिनु न तपाईँ, कपाल लामो छ भन्दैमा यस्तो गर्नु पाइन्छ? यो तल तलतिर बस्ने, फोनका कुरा गर्ने, यहीँ खाजा खाने, यहीँ बस्ने, टोइलेट पनि यहाँ नगर्नु होला है। स्टेजमा कलाकार कार्यक्रम गर्नलाई त यता र यता के के हो के के हो के भन्नु अब। हो मिठाईवाला दाजुभाइ के छ, ठिक छ? चटपटवाला खोइ, चटपटवालाको बडा मान्छे, आ दिदी चटपट खाने होइन, बडा मजाको चाहिँ खाने, दिदी खाने होइन, हामी क्या आछ, फेरि त्यही मिठो हुन्छ त्यसका बाजे। र त्यस कारणले अब हामी छक्का पन्जा 3 को प्रचार प्रसार गर्न आएको। अस्ति हामीले त्यहाँ रामकानी फिल्मको लागि पनि आएका थियौँ, आज छक्का पन्जा 3 को लागि आएका छौँ। हेर्नुहोस् तपाईँले पोस्टर, मुन्द्र आमामा जनै पूर्णिमाको दिन लगाएको डोरो पनि नखोली फोटो खिचेर मरेको छ। अब माग्नेले के सजाय पाएको रहेछ अब त्यो फिल्म हेरेपछि थाहा पाउँछ। अनि यो है पढाइ चाइट, तपाईँहरूले हाम्रो प्रोमो हेर्नुभयो होला, हाम्रो जुन फिलर छ छक्का पन्जाको हेर्नुभयो? मुन्द्रेले के भन्छ त्यसमा जितु नेपालले, कबाट कछुवा ख खरायो, हिजो भर्खर पढाएको कता हरायो होइन? अब कबाट कछुवा ख खरायो, बुढेसकालमा स्कुल गएको जुत्तै हरायो। त्यो चाहिँ मेरो होइन, माग्ने बुढाको अहिले भन्छन्। र तपाईँहरूलाई दसैँको शुभकामना दिनका लागि र छक्का पन्जामा निम्ता गर्नका लागि हामी आएका छौँ। र हामीसँग मिडियाकर्मी, पत्रकार मित्रहरू सबै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। अब म ढिलो नगरी बोलाउन चाहन्छु स्टेजमा कसलाई? दिपाश्रीलाई। दिपाश्रीलाई बोलाउँदाखेरि छतका मान्छे तल झर्छन्, अहिले बोलाउनु। पुरै कहिले आउने भनेर कुरै दिपिका पर्छ है, दिपिका त हुँदैन, दिपिकालाई बोलायो भने त तलका झन् माथि जान्छन्, धेरै देखिन्छ भनेर। अब म बोलाउन चाहन्छु उनै माग्ने बुढा वर्क केदार घिमिरे हाजिर हो।
वर्ष संजोगपछि लागिरहेछ, कसलाई माया गर्ला?
किरण केसी राता मुखै मुखा हानु जस्तो एकचोटि हेर्नु पनि फिल्म रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी तिन, ठुलो खसी खाएपछि फिल्म हेर्दै।
यस
छक्का पन्जा तिन घट स्थापनाकै दिन, हे छक्का पन्जा तिन घट स्थापनाकै
स्थापनाकै दिन, छक्का पन्जा तिन घट स्थापनाकै दिन।
म त यस्तो खतरा नाच दिन्छु कि यस्तो एकचोटि घुम्दाखेरि दुईजना मान्छे लड्छ, खतरै हो नि त म त। के
उसको घर चाहिँ यहाँ इमाडोलमा, ऊ नाच्यो भनेदेखि त 2 एकड़ जतिको भूकम्पै जान्छ होइन?
हो। अनि के कसले मेसेज गर?
होइन, मोबाइल देखाएको यसो मोबाइल पनि छ भन्ने कुरो हुनु पर्यो नि त। यहाँ सबैले खिचिरहनु भएको छ, बत्ती बालिरहनु भएको छ, ठिकै छ, राम्रै छ।
त्यही भएर मैले पनि यसो मोबाइल तलसम्मै जान्छ जान्छ होइन, कहिले काहीँ देखाउनु पर्ने यस्तो माथि राखेर यसो यसो गरेर हिँड्छु।
आजभोलि मान्छे बाटोमा कुरा गर्नु पर्यो, अलि महँगो खालको नयाँ मोबाइल किनेको छ भने चाहिँ कुरा त्यत्तिकै गर्नु पर्यो। अनि के छ दिदी हालखबर के हुनु र हो, एकदमै ठिक छ भने हेर्न जहिले पनि दसैँ आइसक्यो, बुढा पनि के गर्ने, खसीको नि कुरा छैन, अनि अब अस्ति मोबाइल किन्यो यस्तै।
अस्ति त्यस्तै भयो, त्यो असमतिर गएको एक ठाउँमा बाटो भुलिएछ, दाइ न्यु रोड जाने कताबाट हो भनेर भनेको, हातमा त्यो आइफोन भर्खर नयाँ किन्नु भएको रहेछ। यसो गर्नु तपाईँ यहाँबाट यता जानु, त्यहाँबाट यता जानु है, अनि यता घुमिया छ, यस्तो गरेर यस्तो गरेर फुत्त पुगिन्छ अरे।
अनि कति ठाउँमा चाहिँ कहाँ कहाँ गाउँतिर गयो भने मान्छेहरूको हजुर यहाँ मोबाइल टिप्छ भन्छ। अनि मैले भने पहिले खसाल्नु न, अनि टिप्छ टिप्दैन थाहा हुन्छ। किन नटिप्नु, जसले पनि टिप्छ।
जसले पनि टिप्छ।
अब के गर्ने?
अब केही नगर्ने दाइ, मलाई लागेको यो हेर्नु, यो पाइन्ट आज मैले लगाएको होइन, यो पाइन्ट लगाएपछि एउटा नयाँ कुरो दिमागमा आयो कि यो पाइन्ट र जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि, पाइन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति उमेर धेरै भयो त्यो पाइन्ट त्यति माथि लाउने हुँदो रहेछ। जस्तै राजेश हमाल दाई यहाँ माथि लाउने, यस्तो गरेर माथि लाएर यस्तो हिँड्ने यस्तो।
अब त तल त लाउन नि सक्नु पर्यो, उमेर गएको कुन्नेले फिर्ता राख्नु पर्यो।
अनि त्यसपछि अहिले आएको नयाँ हिरो नयाँ जेनेरेसनका भाइ बहिनीहरूको पाइन्ट त यहाँ तल हुन्छ, यस्तो हुन्छ, पुरै भित्र लाउने पनि आधी देखिरहेको हुन्छ।
यहाँको हड्डीले झन् अहिलेसम्म अड्याएको छ, हड्डीले ठाउँ छोड्दै पनि पाहाड झरेर तल पुग्छ। अनि जुत्ताले गाली गर्छ, त माथि जा न आफ्नो ड्युटी गर्नु, म तल छँदैछु नि।
अनि जुत्ताको चाहिँ के हुँदो रहेछ भन्दाखेरि भर्खरको यङ केटाहरू हुन्छ नि त, भर्खर 18, 19, हामी जस्तै, तपाईँ जस्तै, तपाईँ नै 18 वर्ष होइन आइसीमा।
हामी जस्तै, म जस्तै हो नि।
अनि त्यस पछाडि जुत्ता के हुँदो रहेछ भन्दा यहाँ माथिसम्म बान्ने, तुना बान्दा बान्दा आधी घन्टा भर्याङबाट घरबाट निस्किन लाग्यो, तुना बान्दा यहाँसम्म बाँध्नु पर्ने। किन भन्दाखेरि त एकदम जोस हुन्छ नि त, कसलाई कहाँ कुटिन्छ र कसले लखेट्दाखेरि भाग्नुपर्छ थाहै नहुने, त्यो भएर माथिसम्म हुँदो रहेछ। उमेर बढ्दै गएपछि जुत्ता छोटो छोटो तल तल, जस्तै म 40 कटिन, हेर्नु न यो जुत्ता कहाँ छ। अब योभन्दा पनि बुढेसकाल बस्दै यो पछाडिको हुँदो रहेछ क्या, ल्याप्रेक्क छिराउने त्यत्तिकै ल्यापार ल्यापार हिँडिहाल्ने।
त्यसपछि त त्यो औँलाले त्यो उयो गर्दैन अनि चप्पल लगायो हिँड्यो।
चप्पल होइन, यस्तो जुत्तै हो तर पछाडि हुँदो रहेछ कि यसो छिराएपछि हुने कि।
अब हामी दुईजना मात्रै कुरा नगरौँ, अब हाम्रो निर्देशकलाई बोलाउनु परेन।
एकजना त्यो उमेर गइसक्यो तर हेर्दा च्वाक देखिने बुढी मान्छेलाई बोल्नु न।
उमेर गएको हेर्दा च्वाङ को हो?
दिपाश्री निरौला।
म्युजिक बजाऊ।
पनि घुम्या छोरो टेपिङ, छक्का पन्जा तिन घट स्थापनाकै दिन, हे छक्का पन्जा तिन, हे छक्का पन्जा तिन, आयो हल हलमा छक्का पन्जा तिन, छक्का पन्जा तिन घट स्थापनाको दिन, हे छक्का पन्जा तिन घट स्थापनाकै दिन।
राजा राजा भनी हिँडी दीपक राजगिरी, बुढेसकालमा पढ किन घसिन्ती बसिरी।
दीपिका र स्वस्तिमा प्रियङ्का र वर्षा संजोगपछि लागिरहेछ, कसलाई माया गर्ला?
किरण केसी राता मुखै मुखा हानु जस्तो एकचोटि हेर्नै पनि फेरि रहेछ कस्तो।
छक्का पन्जा तिन है, छक्का पन्जा तिन, ठुलो खसी तिन, ठुलो खसी खाएपछि फिल्म हेर्ने।
छक्का पन्जा तिन घट स्थापनाको दिन, हे छक्का पन्जा तिन घट स्थापनाकै दिन।
खै आजको दिनमा दिपाजी, अब दिपाजीलाई पहिलो प्रश्न, आजको दिनमा चाहन्छ छक्का पन्जामा के छ?
जनता जान्न चाहन्छन्।
तपाईँको श्रीमान छ?
तपाईँको श्रीमती छ?
घरमै छ।
मेरो पनि घरमै छ।
कहाँबाट हुनु छैन।
ए मलाई सबैले श्री भन्छन्, मैले सबैको कुरा मानिहाल्छु, श्रीमान भएन।
ए यो दिपाश्रीको अहिलेसम्म बिहे किन नभएको भन्ने कुरो पत्ता लगाएँ नि मैले। लुगा लाउने ढङ्ग छैन, बिहान धोएको लुगा सुकेन, के लाउने के लाउने, झ्यालको पर्दा झिकेर बेरेर हिँडे। थुक्क बेजत यार।
ए माथि नउठा न, लाज हुँदैन कति न। हेर्न उहाँ जोगीको फिल्म खेला भन्दैमा के पहेँलो लुगा लाउनु पर्छ? दीपक राजगिरी जोगी भनेर जिस्काउँथ्यो, पहेँलो लुगा लाएर हिँड्छ बा।
यत्रो बेर मैले झ्यालको पर्दा भन्ठाने खास झुल रहेछ।
झुल झुल नभन माग्ने बुढा, यसमा हुन्छ तेरो ठुलो भुल।
माग्ने बुढा रे, बुढा नि भन्छन्, बुढा पा छैन अहिलेसम्म।
अब के गर्नु, बुढा पाएको छैन माग्ने बुढा भनेर रहर पुऱ्याउनु पर्यो, के गर्नु अब? यस्तै रहेछ जिन्दगानी, कर्कलाको पानी। गाई त बाँधो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँधो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म माग्ने बुढा आफ्नो त कोही छैन। ल भाइले भयङ्कर राम्रो फोटो खिच्यो भाइ, त्यो ड्रेस जस्तै कालो चाहिँ ननिकाल है, अलि सेतो सेतो निकाल है।
Thank you very much.
अब यहाँ गीत कसले गाउँछ?
यो गीत हजुरहरूलाई थाहा छ छक्का पन्जा 3 कहिले आउँछ?
यहाँ गीत कसले गाउँछ अब?
कहिले आउँछ? कहिले आउँछ? घटस्थापनाको दिन 24 गते, राइट, सबैजनालाई राइट। अनि हजुरहरूलाई छक्का पन्जा 3 को सबभन्दा धेरै राम्रो कुरा चाहिँ के लागेको छ?
अहिलेसम्म दिपाश्रीले बिहे नगरेर राम्रो लाग्यो।
कति बिहे नगरेको भने त अहिले यहाँ लगन खेलको बिचमा एकजना केटालाई लिएर आएर यहाँनिर गर्छु, अनि के बिहेको पैसा बिहोर्ने हो?
गर्ने हो?
गर्ने हो?
ल हात ठडाउँ त बिहे गर्न चाहनेले।
ओ
70 कटेका मात्रै हात ठडाइरहेछन् यार। छँदै छैन, यङ जेनेरेसन त छैन, हात तलतिर तलतिर पो लाग्छ।
70 कटेकामा कति बल हुन्छ भन्ने कुरा यो माग्ने बुढालाई के थाहा?
Hello hello, सुकेको जिउमा लुकेको बल हुन्छ।
हो त्यो हो
70 किनभने अहिले त 65मै वृद्ध भत्ता पाइहालिन्छ नि, होइन? वृद्ध भत्ता लिने बुढाबुढी छक्का पन्जा हेर्न जाने।
कति रमाइलो हो कि हल्का रमाइलो।
70 कटेका रमाइलो। 70 कटेकाको मात्रै बल हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भयो हजुरले?
ए किन थाहा पाउँदैन? तपाईँ यहाँ यसो उभिएर हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम।
ए अनि उभिँदै पनि बिहे गर्न सक्छन् त?
ए माग्ने बुढा छाछडा नबोलाइ।
अब के गरौँ?
अब के गरौँ भन्दाखेरि जिती नेपाल एउटा केटा खोजौँ नि त।
हजुर केटा
केटा खोजौँ नि त एङ्करिङ गर्न।
एङ्करिङ गर्नलाई केटा किन खोज्नु?
म त खालि रेडी हुन्छ यार, म बिहे गर्न रेडी भएँ भनेर।
त्यही त।
ल
ओ भाइ फेरि उभिरहेको छ उहाँ, कति न के के गरौँला भनेर हेर नि त।
भाइ त एकदम यत्तिकै हो,
यो भाइले अघिदेखि आश गरे।
ज्यान बनाएर बसेछ बिचरा।
यो भाइले ठुलो आश गरेको छ, यो भाइले त भयङ्कर ठुलो आश गरिरहेछ। अनि यतातिर
यो भाइको कपाल हेर न, त्यो उसमा दसैँको बेलातिर त्यो धान फल्या हुन्छ है, अनि त्यहाँबाट धान अलिअलि बतास चलेपछि यसो लर्किया हुन्छ नि, त्यस्तै कपाल छ।
त्यो चाहिँ होइन, हाम्रो गाउँतिर पहिले चाहिँ यस्तो रुख चढेर घाँस काट्ने हुन्थ्यो, अनि घाँस काट्दै गयो सजिलो सजिलो महिलाहरूले, अनि टुप्पामा काट्न बाँकी रहन्छ नि, हो त्यस्तै हुन्छ, माथि छङ्ग्राङ्ग तल छैन।
ए धान गहुँको कुरा नगरौँ न, जमरा राख्ने दिन के हुन्छ रे?
छक्का पन्जा 3 आउँछ मिस।
छक्का पन्जा 3।
Thank you विद्यार्थी, thank you student.
हुन्छ miss, अब मलाई के सजाइदिनुहुन्छ मिस?
सजायो होइन, म तिमीलाई धेरै माया दिन्छु मेरो स्टुडेन्ट।
धन्यवाद मिस। मिस
मिसको जुत्ता त एकपट्टि पाएको त छैन त अनि। देखाउनु त, माथि देखाउनु त यसलाई, यस्तो गर्नु त, माथि ल्याउनु, माथि ल्याउनु न, माथि ल्याउनु न, खोइ यताबाट त
यताबाट आउँदै थिएँ है, यताबाट आउँदै थिएँ है, यता ल्याएँ त माथि कति ल्याउनु बाबु, सक्नु परेन उभिन पनि, यहाँ हातै खुट्टा थरथर कामिसक्यो यहाँ यो ट्रकमा।
एकचोटि फेरि एकचोटि फेरि माथि गर्नु त, धेरै माथि नगर्नु, पाइप लाटर च्यातिएला फेरि।
ल ए यो माग्ने बुढालाई म सक्दिनँ। हो कस्तो होला क्या, सबैको नाम पछाडि जी राख्नुपर्छ, हुँदा हुँदा यो माग्ने जी भनेर बोलाएन भने रिसाउँछ भने कस्तो माग्ने जी रहेछ।
होइन, माग्नेजी भन्न गाह्रो भने माग्ने सर भन्दा नि हुन्छ।
ए माग्ने सर त भन्दिनँ म, ए त छक्का पन्जामा सर खेल्यो भन्दैमा के सरै भन्नुपर्छ?
त्यही त, तपाईँले एकचोटि I love you भनिदिनु पऱ्यो बिचरा, छतामा बसे बसे छन्।
ए नभन्नु नभन्नु नभन्नु, मान्छे गमराङ्गी खस्छ तल अहिले।
I love you.
मरे अब सक्यो।
ल
अब गुरुजीले एक नम्बर भन्दा ब्याक गियर हानिदिन्छन्।
ओके, सबैजनालाई यो जानकार गराउनको लागि हामी यहाँ आएको हौँ। छक्का पन्जा 3, छक्का पन्जा 1 देखि 3 सम्म आउँदाखेरि यस्तै माया पाएको छौँ।
घटस्थ
सो हजुरहरूसँग हामी आशीर्वाद लिन आएको हौँ र चुलै निम्तो पनि भन्न आएको हौँ।
के भइरहेछ?
अब हाम्रो एकजना एकदमै चर्चित गायिका हुनुहुन्छ हाम्रो हामी समाज एन्जुला रेग्मी, दिलको भित्तामा।
रेग्मी।
पारेर स्कुल जान्थ्यौँ। अनि त्यस पछाडि त्यो सुरुवालको इजार छिन्यो भने इजार गाँठो पार्ने हुन्थ्यो। अहिले त साउका छोरीहरू त यस्तो सर्ट पो माथि माथि गाँठो पार्छन् त। के गरे यो?
सर्ट गाँठो पारेको होइन क्या माग्ने, पेन्ट फुस्किन्छ भनेर सर्टले समातेको हो।
के गाँठो पारेर? यसो खुस्किने प्यान्ट किन ला त? यस्तो उमेरमा त प्यान्ट खुस्किए पनि समात्ने केटाहरू थुप्रै पाइन्छ त।
अब यो दिलको भित्तातिर लागौँ, अब रात पर्न लागिसक्यो होइन?
नानी भित्तामा यसो ठड्याउने केटाहरूको फोटो त होला, तर यहाँ पनि खोज्न पाइन्छ, यहाँ पनि रेडी छ।
विचार गर्नु पर्ला, धेरैजना देखिरहेको छु नि त।
ओके, अब एन्जेला रेग्मी बहिनीको एकदमै राम्रो स्वर छ, त्यो स्वरमा झुम्नुहोस्। ब्रोजहरू पुरा रेडी हो, आज केटाहरू
हो
खोइ त आवाज नै सुनिन, खोइ हल्ला खोइ
पुरा रेडी भयो नि त,
ल
सबैजनाको।
आज केटाहरू पुरै हल्ला भयो नि त,
Thank you.
ओके, ल हामी बिदा लिउँ है त।
केटाहरूलाई पुरै पुरा त्यो हो, पुरा खैनीको डब्बा जस्तो कच्चा कुचुक नपरिकन पुरै माया दिने है।
ल पुरै फेरि पनि घटस्थापनाको दिन छक्का पन्जा 3 भन्दै सम्पूर्ण प्रहरी र ट्राफिक।